तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
गीत सङ्गीतले न धर्म भन्छ, न जात, न त परम्परा। यस्तो आवाजको खोजीमा हामी छौँ, जुन आवाजको प्रतीक्षा दर्शकले गरेका हुन्छन्। तर त्यही आवाज हामीले कहीँ कतै हिँड्दै गर्दा भेट्यौँ भन्दाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ। हो, अचम्म लाग्नु स्वाभाविक हो। हामी काठमाडौँको यति बेला घन्टाघर नजिकै छौँ। कामकै सिलसिलामा हिँड्दै गर्दा घन्टाघर नजिकै एकजना दाई आफ्नै धुनमा गीत गाउँदै थिए। आवाज असाध्यै मिठो लाग्यो।
आ छोरो बिरै यही बेला भइदियो, यही बेला भइदियो, लैनो भैँसी मेरो हजुर साउले नै लैदियो, मन थिएन जोगी बन्नलाई।
हामी फर्केर त्यही ठाउँभित्र छिर्यौँ।
हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
घन्टाघर मुनि बसेर उनले बजाइराखेको उक्त धुन अनि उक्त आवाजले मेरो मनलाई तरङ्गित बनायो। यहाँ धर्मले गीत सङ्गीत यो त्यो भन्ने नै होइन रहेछ भन्ने लाग्यो। अनि हामी उनीसँग कुराकानी गर्ने जमर्कोमा लाग्यौँ। पाल्पामा बसोबास गर्दै आइराख्नुभएका मुस्लिम समुदायका अलिफ खान, जो यति बेला काठमाडौँमा आफ्ना ठुलो सपना देखेर आएका रहेछन्। विगत 10 वर्षदेखि नेपाली गीत सङ्गीतलाई मन पराए, तर उनले त कहिल्यै सफलता पाउन सकेनछन्। हार खाएर राजधानीबाट उनी गाउँतिर फर्किन खोजेका रहेछन्। सोही क्रममा एक्कासी उनको र हाम्रो भेट भयो। हामीलाई यति खुसी मनभित्रबाट व्यक्त हुन थाल्यो कि उनको आवाज साँच्चीकै नेपालमा मै हुँ भनेर चर्चित नाम लेखाउने कलाकारहरूको भन्दा मिठो थियो। लोकदोहोरी, पप, आधुनिक, हिन्दी गीत लगायतका विभिन्न गीतहरू जस्ताको तस्तै त्यत्तिकै मिठो आवाजमा गाउने उनी आफूलाई निकै पीडादायी क्षणको सम्झना गराउँदै भावुक हुन्छन्। यतिसम्म कि काठमाडौँमा बस्दा कसैले पनि बास नदिएको देखि अनि उनी काठमाडौँप्रति यति धेरै आक्रोशित भएका रहेछन्।
अबका दिन हिजो झैँ कहाँ हुन्छ, सानो तिनो गल्ती नै थाहा हुन्छ, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ। सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
काठमाडौँले कहिल्यै चिन्न सकेन उनलाई। घरै फर्किन लागेका उनी हामीले भन्यौँ, तपाईँको आवाजलाई मन पराउने करोडौँ दर्शक हुनुहुनेछ, किन चिन्ता लिनुहुन्छ? आशा गर्नुहोस् तपाईँको लागि अब दर्शक साथमा हुनुहुनेछ। त्यसपछि उनी एकदमै खुसी भए। जीवनमा उनले धेरै ठक्करहरू पनि खाएका रहेछन्। एक त उनले आफूसँग नमिल्ने धर्म र आफूसँग नमिल्ने जातसँग प्रेम गरेछन्। सायद त्यसैको परिणाम होला, जात धर्म मिलेन भनेर प्रेमिकाले पनि छोडिदिएछन्।
म पनि कुनै बेला प्रेममा थिएँ, जातकै कारणले छुटेको थिएँ म। पहिला जातको वास्ता भएन, पछि गएर जातमा अलिकति जातको कुराले गर्दाखेरि छुट्नु परेको थियो।
उहाँले कुरा गर्नुभयो कि तपाईँको परिवारबाट त्यस्तो?
होइन, उहाँले चाहिँ जातको कारणले चाहिँ छोड्नु भएको हो मलाई।
उहाँ आफैले चाहिँ म यो जात भएको हुनाले छोड्दिनँ, के अरे गर्दिनँ, प्रेम गर्दिनँ भन्नुभयो?
प्रेम भइसकेपछि केही समयपछि भन्नुभयो उहाँले।
त्यसपछि एक्लो जीवनको महसुस गरिराखेका उनी अब केही गर्छु कि भनेर गीत सङ्गीतबाट दुःख भुलाउने प्रयास गरिराखेका रहेछन्। एक त उनको धर्म अर्थात् मुस्लिम समुदायका नागरिकहरूले गीत गाउनै पाउँदैनन्। उनीहरूको धर्ममा गायक बन्ने सोचाइ नै राख्न पाउँदैनन्।
तर उनी एक स्वतन्त्र भएर आएका छन्। तपाईँहरू पनि उनको लागि केही साथ र सहयोग हौसला दिन चाहनुहुन्छ भने माथि दिएको टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको टेलिफोनलाई आधार मानेर उहाँको प्रतिभालाई अझ अगाडि बढाउने प्रयत्न गर्नेछौँ भन्दै लाग्छौँ विशेष कुराकानीतर्फ।
पुरानै घाउ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज केही सुरुवातका हाइलाइट्स र त्यो स्टोरीबाट पनि थाहा पाइसक्नुभयो, एक त्यस्ता नयाँ प्रतिभाको हामी प्रस्फुटन गर्दैछौँ लालीगुराँस.कमबाट। हुन त लालीगुराँस.कमको अभियान नै नयाँ पुस्तालाई स्थान दिने र नयाँ पुस्ताको खोजी गर्ने हो र यो अभियानमा थप उचाइ दिनका लागि एकजना नयाँ प्रतिभा हामीले जोड दिँदैछौँ, जसलाई चाहिँ यो बाटोमा हामी हिँड्दै गर्दा निकै मिठो गीत गाइराखेको देख्यौँ। त्यो पनि अलिकति अचम्म किन पनि पऱ्यो भने उहाँ मुस्लिम परिवारभित्र जन्मिनु भएको रहेछन् र विशेषतः मुस्लिम वर्गहरूमा चाहिँ त्यति गीत सङ्गीतलाई प्रायोरिटी दिएको हामी देख्दैनौँ र कतिपय आफूलाई मनदेखि स्वतन्त्र रूपमा सुन्नेहरू त हुनुहुन्छ, तर गीत गाएर हिँडेको हामीले कमै देखेका छौँ र त्यो हाम्रो लागि नौलो पनि भयो अनि उहाँको आवाजले त मलाई त्यसै पनि तान्यो। त्यसकारण उहाँसँग कुराकानी गर्दैछु। उहाँको परिचय, कहाँबाट आउनुभयो र यहाँ के गर्दै हुनुहुन्छ, यो समग्र कुराकानी अबको श्रृङ्खलामा। स्वागत छ।
धन्यवाद।
हजुरको नाम भन्नु?
मेरो नाम अलिफ खान।
अलिफजी, कहाँबाट आउनुभयो तपाईँ?
मेरो घर चाहिँ पाल्पा तानसेन। अहिले चाहिँ म यहाँ अनमनगर एरियामा छु।
यहाँ के के गर्ने सिलसिलामा आउनुभएको तपाईँ?
म यो गीत सङ्गीतकै लागि नै यहाँनिर छु।
तपाईँलाई यति मिठो लोकगीत गाउन आउँछ है?
अरूले भन्नुहुन्छ मिठो छ भनेर भन्नुहुन्छ, मैले उहाँहरूकै प्रतिक्रिया अनुसार अगाडि बढिराखेको छु।
जस्तो मैले अघि सुरुमा भने जस्तै, सम्बोधन गर्ने क्रममा भने जस्तै, मुस्लिम वर्गमा चाहिँ त्यो धर्म मान्नेहरूमा चाहिँ त्यति धेरै लोकगीत, आधुनिक गीतहरू, अझ भनौँ गीत सङ्गीतमा लाग्नु पर्छ भन्ने चाहिँ त्यो एउटा प्रोत्साहनै छैन।
छैन, अब धार्मिक अनुसार त गीत सङ्गीत भन्ने कुराहरू चाहिँ हाम्रो मुस्लिम समुदायमा चाहिँ त्यो बन्दै छ, त्यो बन्देज नै छ। यो गीत सङ्गीत भन्ने कुराहरू चाहिँ गाउन नपाउने भन्ने छ, नगाउने भन्ने छ।
गाउनै पाउँदैन,
अब जस्तै धार्मिक कुरालाई प्रोत्साहन गरेर भजनको तरिकाले चाहिँ गाउन चाहिँ मिल्यो, तर यो बाजागाजाहरू भन्ने कुराहरू चाहिँ छैन, बन्देज छ।
बजाउनै पाएन भन्ने है। तपाईँले त त्यसलाई तोडेर आफूले बाजा बजाइरहनु भएको छ।
अब एउटा यस्तो कुरा हो, म गाउँ पाखामा हुर्केको मान्छे, जन्मेको मान्छे, पहाडतिर जन्मेको मान्छे र त्यही संस्कारमा हुर्केको मान्छे, त्यो भएको कारणले मलाई चाहिँ लोकगीत सङ्गीतहरूले जहिले पनि म सानैदेखि अब भिरपाखामा लोकगीत गाउँदै गीत सङ्गीत गाउँदै नै ठुलो हुर्के बढे मान्छे, त्यो भएर चाहिँ मैले चाहिँ त्यो बन्देजहरू सबै जे जे छ बन्देजहरू सबै तोडेर अगाडि बढेँ।
म तपाईँको भित्र कुराहरू बिस्तारै खलाउँला, तर दर्शकहरूलाई अलि सुरुवात नै सुनाउँ न, कस्तो आवाज रहेछ, साँच्चै हो कि गफ हो भन्ने लाग्ला नि त होइन। तपाईँको आवाज त मलाई असाध्यै मन परेर तानिहाल्यो मलाई मात्र तानेर भएन नि त, आम दर्शकलाई तपाईँको आवाजले तान्नु पऱ्यो होइन। तपाईँ एउटा नयाँ प्रतिभा पनि हुनुहुन्छ। एउटा गीत तपाईँलाई मनपर्ने पुरानो दोहोरी गाएन भयो, नयाँ गाएन है,
हस्,
बजाउनुहुन्छ?
हजुर, हजुर, आफै बजाउँदै आफै
आफै बजाउनुहुन्छ? यो पनि सबै आउँछ?
आफ्नो लागि सिकेको छु, धेरै नसिके पनि आफूलाई।
तपाईँले कहाँ कहाँ सिक्नुभयो यो चाहिँ?
यो मैले घरमै पहिले धेरै सानो हुँदाखेरि नै मैले यो बजाउने गर्थेँ र विशेष गरी म मेरो बुटोलतिर म लाइभ प्रोग्रामहरूमा पनि हिँड्ने गर्थेँ म।
बजाइदिनुहोस् न त, गीत गाएर बजाइदिनुहोस्।
हुन्छ।
पुरानै घाउ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमलाई निदाउँदाखेरि नि एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमलाई निदाउँदाखेरि नि एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। हस्त धन्यवाद।
वाह, कस्तो मिठो गाउनुभयो है। तपाईँले बजाउने यो बाजा अनि दिने त्यो गीतको खिटका, सम्भवतः यो गीत म सिर्जना बिराई दिदीलाई पनि पठाउनेछु। सिर्जना बिराई थापा दिदी अनि सँगै अमेरिकामै हुनुहुन्छ, यो गीतका गायक हुनुहुन्छ राजन ठकुरी दाई, विष्णु माझीले गाउनुभएको गीत असाध्यै मिठो गाउनुभयो। यो गीतहरू सबै सुन्नुहुन्थ्यो तपाईँ पहिले?
हजुर, म त एकदम गाउँ पाखामा हुर्केको मान्छे, यिनी गीतहरूसँगै म हुर्के बढेको मान्छे, गीतहरू।
तपाईँ पाल्पाको भनेपछि त पाल्पामा मोहन खड्का, बद्री पङ्गेनी लगायतका त एकदम सुपरहिट कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर, मेरो गाउँठाउँतिर चर्चित गायकहरू हुनुहुन्छ। उहाँहरूसँग पनि उहाँहरूकै गीतहरू सुनेर अगाडि यसरी चाहिँ हिँडिराखेको छु, उहाँहरूकै गीतहरू।
भेट तपाईँलाई मोहनजीले, बद्री दाईहरूले चिन्नुहुन्छ?
सायद देखेँ भने चिन्नुहुन्छ होला, नत्र भने त्यसरी धेरै राम्रोसँग चिन्नुहुन्न।
चिन्नुहुन्न, तर तपाईँले चाहिँ चिन्नुहुन्छ मजा।
मैले चिन्छु, उहाँहरूको गीतहरू नै गाइराखेको हुन्छ, मैले उहाँहरूलाई चिन्छु।
अब एउटा बद्री दाईको एउटा मोहनजीको पालै पाला गाइदिनु पर्यो। बद्री पङ्गेनीको मन थिएन जोगी बन्नलाई आउँछ?
आ छोरो बिरै यही बेला भइदियो, यही बेला भइदियो, लैनो भैँसी मेरो हजुर साउले नै लैदियो, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
धन्यवाद।
यस्तै बिरानो वियोगान्त गीतहरू मात्रै आउँछ?
हजुर, यस्तै यस्तै गीतहरू अब धेरै सुन्ने गीतहरू यस्तै यस्तै नै छन्। मैले
किन यस्तो गीत सुन्नुहुन्छ तपाईँ?
एक त सानैदेखि अब हामी सानै हुँदाखेरि यस्तै गीतहरू अरू बढी चर्चामा आउने गरेको हुन्थे र अनि आजभोलि चाहिँ अब गीत सङ्गीत क्षेत्रमा जति पनि मेहनत गरियो केही पनि सफलता हासिल गर्न सकिएन। र अर्को कुरा मन खुसी हुनु पर्यो, मन खुसी भइसकेपछि सबै चिज हुने हो। यस्तै यस्तै गीत नै सुन्न मनपर्छ मलाई।
भनेपछि जीवनले पनि त्यो खालको बाटो मोड लियो तपाईँको चाहिँ।
धेरै चाहिँ गीत सङ्गीत लोक गीत सङ्गीतलाई धेरै माया गरियो। अब घरदेखि धेरै सपनाहरू बोकेर आइयो, यतिका समय भइसक्यो तर पनि उपलब्धि केही पनि छैन। गाउँदेखि ठुलो सपना बोकेर आइयो तर पनि बाबुआमाको अगाडि धेरै गरेर देखाउँछु भन्ने सपना बोकेर आएर पनि अहिले सपना पुरा गर्न नसक्दाखेरि चाहिँ फेरि फर्केर गाउँमै पुनर्स्थापना हुन अलिकति गाह्रो भइरहेको छ र बाबुआमाको सपना पनि पुरा गर्न सकिरहेको छैन, त्यसमा चाहिँ दुःख लाग्छ एकदम।
तपाईँ अघि आउँदा पनि मैले लगभग यहाँ हामी बाटोमा हिँड्दै गर्दा तपाईँ यति मिठो स्वरमा गाइराख्नुभयो है, हातमा किबोर्ड, त्यो पनि सायद यो ब्याट्रीबाट चल्ने किबोर्ड छ होला होइन, मैले गाइराखेको देख्दा एकदमै फेरि अनुहार चाहिँ तपाईँको एकदम निनाउरो, एकदमै देख्दाखेरि नै मनै अर्कै खिन्न उडे जस्तो। यो गीत सङ्गीत तपाईँको जीवन गायन सबै एउटै किन?
गीत सङ्गीतमा जति मेरो सपना थियो त्यो पुरा गर्न सकिनँ। सबैभन्दा ठुलो चाहिँ दुःखको कुरा चाहिँ
अनि यसरी सडकमा बसेर एकान्तमा कोही नभएको ठाउँमा गाउँदा चाहिँ पुरा हुन्छ त?
यो चाहिँ मेरो एउटा रगत रगतमा छ, लोकगीत सङ्गीत भने मेरो रगत रगतमा।
तपाईँ काठमाडौँ आएर यसरी नै गाउँदै हिँड्नुभयो?
विगत केही समय दुःखहरू पनि गरेँ मैले, त्यसबाट पनि केही प्राप्त हुन सकेन र अहिले बेला बेलामा मन भुलाउनुको लागि म यस्तो एकान्त ठाउँमा आएर आफैलाई खुसी बनाउनको लागि, आफूलाई मन भुलाउनुको लागि म दैनिक नै यस्तो एक्लै बसेर गीत गाउने गर्छु यो ठाउँमा आएर।
मोहन खड्काको एउटा गीत सुनौ न। मैले अघि भनिहालेँ पाल्पाको दुई कलाकार त छुटाउनै भएन होइन, जसको नाम आज निकै शिखरमा छ। एउटा मोहन खड्काको कुन गीत गाउनु?
मोहन खड्का एउटा म गीत गाउँछु,
नयाँ गाउनुहुन्छ कि पुरानो?
म उहाँको नयाँ गीत नै गाउँछु। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमाया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमाया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। नपाउने मायाकै बस्यो दिलमा नाम। धन्यवाद।
तपाईँले सङ्गीत साधना गर्नुभएको छ अर्थात् सङ्गीत क्लासहरू लिनुभएको छ?
अलिअलि त्यस्तो ऊ चाहिँ लिएको छैन, बेसिक अलिक हल्का फुल्का मात्रै,
भनेपछि गाउँपाखा पखेरामा बाख्रा चराउँदा गाएकै भरमा यति मिठो गाउनुभयो।
त्यस्तो उस तरिकाले चाहिँ लिएको छैन, जसरी चाहिँ आफै आफ्नै तरिकाले गरिराखेको छु।
म एउटा कुरा सोधौँ, तपाईँ पाल्पामा जन्मिनुभयो होइन? पाल्पा रामपुरै हो?
म चाहिँ जन्मेको चाहिँ गुल्मीमा मेरो जन्म भयो। मेरो घर चाहिँ तानसेन पाल्पा र हामी त्यो जहाँ बुवाको घर थियो हामी त्यहाँ बस्दैनथ्यौँ, हामी त्यहाँबाट 25 किलोमिटर परमा पाल्पाको अर्गली भन्ने ठाउँमा बस्थ्यौँ र त्यो ठाउँमा सानैदेखि हामी त्यहीँ नै अब हुर्क्यौँ र त्यो ठाउँमा हामीले चाहिँ कहिले पनि त्यस्तो जातीयता हिसाबले कहिले अपहेलना हुनु परेन, सबैको माया पायौँ।
भनेपछि तपाईँको मेन जन्मथलो गुल्मी भयो, त्यहाँबाट कर्मथलो चाहिँ या अब जन्मथलै भनौँ, त्यहाँ पनि अब रेगुलर बस्ने भइसकेपछि त्यो एउटा कर्मथलोकै रूपमा
त्यही ठाउँले हुर्काएर अहिले यहाँ यतिको बनायो, त्यही ठाउँले हुर्काएर त्यहीँको हावापानीले।
बसाइ सर्नुभयो तपाईँ।
हजुर हजुर
अहिले लगभग लगभग तपाईँहरूको वासस्थानै चाहिँ पाल्पा।
हजुर, पाल्पाको अर्गली, पाल्पाको अर्गलीमा।
कस्तो छ पारिवारिक जीवन, कतिको सहज छ? गीत सङ्गीतमा लगानी गर्न सक्ने परिस्थिति छ कि छैन?
अब गीत सङ्गीत क्षेत्रमा लगानी गर्न त अब एकचोटि दुईचोटि घरले सपोर्ट गर्ने हो। अब यसमा लगानी लगाइसकेपछि के अरे 100 रुपियाँ लगानी लगाइसकेपछि उस्तै पऱ्यो 5 रुपियाँ कमाउन गाह्रो छ। अब त्यो भइसकेपछि घरले पनि कति कति दिनसम्म कतिवटासम्म सपोर्ट गर्ने भन्ने कुरा हुन्छ। अब केही कमाइ भइसकेर कमाइ लगेर दिइसकेपछि पो घरले सपोर्ट गर्ने हो। जहिले पैसा मात्रै खर्च भइसकेपछि घरले सपोर्ट गर्दैनन्। अहिले घरबाट सपोर्ट छैन गीत सङ्गीत क्षेत्रको लागि घरबाट।
कहाँ बस्नु भएको छ अहिले?
म अहिले अनामनगर साथीकोमा बस्छु। हजुर।
साथी पहिलादेखि नै कि अहिले आएर?
पहिला मेरो छुट्टै थियो, पहिला पहिला मैले एरेन्जहरू पनि गर्ने गर्थेँ। त्यति बेला मसँग धेरै कुराहरू थियो। लकडाउन पछि मैले सबै कुराहरू छोडेँ। अहिले फेरि केही गर्ने कि भनेर साथीहरूकै थ्रुबाट अहिले साथीकोमा आएको छु, राजु रयाल उहाँहरूकोमा आएको छु।
उहाँसँग बस्नुहुन्छ।
हजुर,
राजुजीसँग तपाईँ बस्नुहुन्छ भनेपछि अहिले तपाईँले केही सामान्य एडजस्ट चाहिँ गर्नुभएको छ आफूलाई?
साथीकोमा एडजस्ट गरेर बस।
काठमाडौँ कतिको सजिलो रहेछ भने
धेरै स्वार्थी छ काठमाडौँ, स्वार्थी छ काठमाडौँले, कसैलाई चिन्दा पनि चिन्दैन, धेरै स्वार्थी छ। यहाँ आफ्नो लागि मात्रै सोच्ने सहर हो यो। दुखीको
तपाईँले के सोचेर आउनुभएको थियो, के भयो भन्नुहोस्?
सपनाहरू त धेरै थियो हेर्नु, घरदेखि आउने बेलामा धेरै अगाडि पुग्ने रहरले आएको थिएँ, सपना ठुलो थियो। तर यहाँ आइसकेपछि सकिएन। अहिले पछिल्लो समयमा म हार खाएर नै के अरे फर्किएको थिएँ र फेरि साथीहरूको अनुरोधले फेरि आएको छु। हेरौँ के हुन्छ।
ए भनेपछि अब म कहिले कलाकार बन्दिनँ भनेर फर्किनु भएको?
म छोडिदिइसकेको थिएँ, लकडाउनको पिरियडमा मैले छोडिदिइसकेको थिएँ। फर्केर सबै कुराहरू बेचेर नै म घरतिर गएको थिएँ। यसमा बाँच्ने स्थिति नै भएन।
जे
करिब म 10 वर्ष जति सङ्घर्ष गरेँ, तर पनि त्यसको प्रतिफल केही पनि राम्रो कुराहरू पाउन सकिनँ। अनि त्यसपछि फर्किएँ म।
10 वर्षको सङ्घर्ष सबै माटोमा मिल्यो।
अहिलेसम्मको सबै माटोमै मिले। साथीभाइहरू कमाए, तर जे हुनुपर्ने थियो, जे सोचेर आएको थियो त्यो भएन।
तपाईँलाई मन थियो होला नि मोहन खड्काहरू जस्तो, तपाईँको स्थानीय कुरा गरेँ, उहाँहरू जस्तो गायक बन्ने, किनभने उहाँहरू त अब स्थापित भइसक्नुभयो, उहाँहरू अब फर्केर तल जानु परेन। भद्री पङ्गेनीहरू जस्तो गायक बन्ने होइन, इभन विष्णु माझीहरू जस्तो चर्चित नाम चिनाउने होइन, रामजी खाँडहरू जति अहिले चम्किएका कलाकारहरू हुनुहुन्छ, उहाँहरूको स्थिति उहाँहरूको अवस्था हेर्दाखेरि म पनि त्यही कलाकार बन्छु भनेरै आउनुभएको थियो होला।
हजुर, आउनु त त्यही उद्देश्य त त्यही नै थियो।
स्वरले नहुँदो रहेछ है।
स्वरले मात्र नहुँदो रहेछ, कस्तो हुँदो रहेछ, कतिपय कुराहरू भाग्यमा पनि भर पर्दो रहेछ र कतिपय कुराहरूमा आफूले गर्ने दुःखमा पनि भर पर्दो रहेछ। र मैले गरेको दुःख खै मैले राम्रो तरिकाले गर्न सकिनँ कि दुःख, त्यो पनि हुनसक्छ र मेरो भाग्यमा पनि नभएको पनि हुनसक्छ। सबैले सोचे जस्तो चाहे जस्तो नहुँदो रहेछ र त्यसै कारणले म फर्केको थिएँ।
अब सायद यति बेला तपाईँलाई दर्शकहरूले धेरैले हेर्दै हुनुहुन्छ, मैले चाहिँ अब तपाईँ फर्किनु पर्ने परिस्थिति देखेको छैन। अनेस्टली मनदेखि भन्नुपर्दा तपाईँको आवाज सुनेर, तपाईँको प्रतिभा देखेर अब फेरि फर्किनु पऱ्यो, गाउँ फर्किनु पऱ्यो भने त तपाईँको यो अवस्था कलाकारिताको शून्यतातिर जान्छ। मेरो चाहिँ भनाइ भनेको तपाईँ एउटा राम्रो कलाकार बन्न सक्ने त्यो खुबी ल्याउनु भएको छ। तपाईँको जस्तो स्टुडियो पनि छिरिसक्नु भएको छ, रेन्ज पनि गरिसकेपछि स्टुडियो छिर्दा चाहिँ भेदभाव हुन्थ्यो?
यस्तो हुन्थ्यो। अब नामै अलिफ खान, त्यसैमाथि पनि हाम्रो उस ठाउँमा गाउँठाउँमा अझै हामी बसेको ठाउँमा त सबैलाई थाहा थियो हाम्रो बारेमा र कतिपय व्यक्तिहरूले नेपालमा मुस्लिम समुदाय छ र भन्ने पनि थाहा छैन कतिपयलाई, नाम सुन्दा नै अचम्म पर्ने। अनि स्टुडियोमा आउँदाखेरि पनि टाइम लिँदाखेरि टाइम रेकर्डिङको टाइम त्यो भनेको समयमा नपाउने, मिक्सिङको डेट भनेको समयमा नपाउने, अनि गाउँछ र यसले भन्ने खालको हुन्थ्यो। अनि त्यो एकैचोटि अलिफ खान भनिसक्दाखेरि कता इन्डियातिर अनि कतातिर सोचिहाल्ने मान्छेले। र वास्तविकतामा त म नेपाली नै हो। म लोकगीत सङ्गीतमै अब के अरे गाएर हुर्केको बढेको मान्छे, भिरपाखामा त्यही गीतहरूसँगै नै के अरे अगाडि बढेको मान्छे। र नामले गर्दाखेरि चाहिँ अलिकति फरक चाहिँ असर चाहिँ पार्दो रहेछ। विशेष गरी मुस्लिम भनिसकेपछि मान्छेको सोचाइ एकतिर गइहाल्दो रहेछ। अनि यो उहाँहरूको सोचाइ कतिपय व्यक्तिहरूको, सबैको चाहिँ होइन, कतिपय व्यक्तिहरूलाई त थाहा छ, कतिपय मान्छेहरूलाई थाहा छ नेपालमा पनि मुस्लिम समुदाय छ भन्ने कुराहरू जानकारी छ। र जानकारी नभएको मान्छेले कहाँदेखि आएको तपाईँ, तपाईँको पहाड घर इन्डिया कि कता भनेर चाहिँ त्यसरी भन्नुहुन्छ कि कतिपय व्यक्तिहरूले। त्योभन्दा चाहिँ मन दुख्छ। हुन त म त के अरे नेपाली नै हो, मेरो रगतमा नेपाली नै छ, म यही देशको के अरे मान्छे हो हुन त। तर पनि कतिपय व्यक्तिहरू नबुझ्ने व्यक्तिहरूले त्यसरी चाहिँ बाहिरको सँग दाज्नुहुन्छ। अनि त्यो भएको कारणले अलिकति त्यति बेला चाहिँ मन दुख्छ। र गीत सङ्गीत क्षेत्रमा पनि ए जातकै कारणले पनि कता कति लाग्छ। अब हाम्रो त मुस्लिममा यो गीत गाउने नाच्ने भन्ने चाहिँ हुँदैन, अब हाम्रो समुदायबाट सपोर्ट हुनेको त कुरै भएन। र अर्को कुरा यो जातकै कारणले पनि अलिकति पछाडि परे कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। र अर्को कुरा अब अहिलेसम्म मभन्दा अगाडि पनि केही अग्रज कलाकारहरू हुनुहुन्थ्यो, अहिले उहाँहरू उसले परे अहिले यो संसारमा हुनुहुन्न होला। मुस्लिम कलाकारहरू हुनुहुन्थ्यो, एक दुईजना हुनुहुन्थ्यो,
दोहोरीमै
दोहोरीमै हुनुहुन्थ्यो।
नाम थाहा छ?
नाम चाहिँ ठ्याक्कै नाम चाहिँ थाहा छैन, तर एक दुईजना चाहिँ हुनुहुन्थ्यो। एक दुईजना अलिकति चर्चित व्यक्ति नै हुनुहुन्थ्यो त्यति बेलाको समयमा। र अहिलेको पछिल्लो समयमा अब मैले जान्दा बुझ्दा अरू मुस्लिम साथीहरू त्यति आइसकेको चाहिँ मैले अझै थाहा पाएको छैन र आउन पनि अप्ठ्यारो छ हामी मुस्लिमलाई। अब कस्तो छ भने गीत सङ्गीत नै बन्देज भन्ने छ, अनि त्यो हिसाबले अलिकति आउन गाह्रै छ हाम्रो मुस्लिम समुदायबाट। गाउने त हामी लोकदोहोरी गाउनेहरू, हामी भिरपाखामा हुर्केको मान्छे गाउने नै लोकदोहोरी हो, हामी सुन्नै पर्यो। गीत सङ्गीत बिना त को बाँच्न सक्छ र। धर्मले जे भने पनि अब कतिपय कुराहरू अति आवश्यक हुने चिज रहेछन्, जस्तै गीत सङ्गीत क्षेत्र
धर्मले रोक्न नसक्ने चाहिँ यो गीत सङ्गीत, यो प्रेम भन्छ नि होइन?
हो नि। के अरे धर्मले रोके पनि के अरे कतिपय कुराहरू गीत सङ्गीत जेमा पनि छ नि त, गीत सङ्गीत त सङ्गीत जेमा पनि त छ नि। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने हामी अब पहाडमा अब गाउँमा भिरपाखामा हुर्केको मान्छे, लोक गीत सङ्गीत नभए त हामी बाँच्नै नसक्ने मान्छे हो।
अब एउटा आधुनिक गीत पनि सुनाउन, आधुनिक पनि राम्रै गाउनुहुन्छ।
आधुनिक पनि अलिअलि गाउँछु, त्यति राम्रो चाहिँ होइन, अलिअलि गाउँछु।
तिमी आऊ
ओके। हो तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। धन्यवाद। परदेशी परदेशी जाना नहीं जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के, परदेशी मेरे यारा वादा निभाना, मुझे याद रखना कहीं भूल न जाना, परदेशी परदेशी जाना नहीं जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। अलिअलि अलिअलि जानेको जति,
आउने रहेछ त हिन्दी गीतहरू पनि है।
अलिअलि त्यस्तो बेसी चाहिँ आउँदैन, हिन्दी गीतहरू खासै त्यति साह्रो सुन्दिनँ।
जति सुन्नुहुन्छ नेपाली लोकदोहोरी नै सुन्नुहुन्छ।
हजुर,
लोकदोहोरीमा त अधिकांश कुन गीत कस्तो छ, कति मिठो छ भनेर सबै थाहा हुन्छ होला है।
नेपाली गीत सङ्गीतहरू लोकदोहोरी गीतहरूमा अलिकति बढी रुचि राख्ने मान्छे म। सानैदेखि नै त्यसैमा रुचि थियो। अनि त्यो भएको भएर
तपाईँलाई मनपर्ने गायिका
मलाई मनपर्ने गायिका शर्मिला गुरुङ, बिमा कुमारी दुरा, लक्ष्मी नेउपानेहरू। म सानो हुँदाखेरि उहाँहरूको गीत नै आउँथ्यो, बढी हामीले उहाँहरूकै गीतहरू नै सुनिराख्थ्यौँ, त्यो भएर उहाँहरू नै मनपर्छ।
गायकहरूमा चाहिँ
गायकहरूमा अहिले नयाँ पुस्ताको गायकहरू जस्तै मोहन खड्का, त्यसपछि हाम्रो पुरानो पुस्ताको गायकहरू नारायण रायमाझी, बद्री पङ्गेनीहरू, उहाँहरू नै मनपर्छ। राजु परियार भयो, उहाँहरू नै मनपर्छ। उहाँहरूकै गीत सुनेर त हामीलाई प्रोत्साहन मिलेको हो।
राजु परियारको फुलमा माउरी डुल्ने बेलामा आउँछ गाउन?
आउँछ आउँछ।
गाइथिन्।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हस् त।
कस्तो मिठो गीत गाउनुभयो है, स्वर पनि उस्तै। राजु परियारले गाउनुभएको गीत, यो गीत देवी घरतीले आवाज दिनुभएको थियो एकनारायण भण्डारीको शब्द सङ्गीतमा। यस्तै जीवनमा आफ्नो जीवन चाहिँ यस्तो भएको छैन, मतलब यो कोदो रोप्दा लागेको पिरतै छुट्ने बेला चाहिँ तोरी फुल्ने बेला चाहिँ छुटेका कुराहरू
कुनै बेला म पनि कुनै बेला प्रेममा थिएँ, जातकै कारणले छुटेको थिएँ म। पहिला जातको वास्ता भएन, पछि गएर जातमा अलिकति जातको कुराले गर्दाखेरि छुट्नु परेको थियो।
उहाँले कुरा गर्नुभयो कि तपाईँको परिवारबाट त्यस्तो दबाब?
होइन, उहाँले चाहिँ जातको कारणले चाहिँ छोड्नु भएको हो मलाई।
उहाँ आफैले चाहिँ म यो जात भएको हुनाले छोड्दिनँ, के अरे गर्दिनँ, प्रेम गर्दिनँ भन्नुभयो?
प्रेम भइसकेपछि केही समयपछि भन्नुभयो उहाँले।
उहाँ कुन कुन जातमा हुनुहुन्थ्यो या कुन धर्म?
उहाँ हिन्दू हुनुहुन्थ्यो, म मुस्लिम भएको कारणले हामी छुट्नु परेको थियो त्यति बेला।
धर्मसँग पनि प्रेम राम्रोसँग नटिक्ने है।
प्रेम कस्तो चिज रहेछ भने कसले कसरी चाहिँ परिभाषित गर्छ भन्ने कुरा हुँदो रहेछ र कतिपयले प्रेमको अर्थै बुझेको नहुँदो रहेछन्। र हुन त प्रेम त एउटा भावनात्मक एउटा नाता हो नि त, तर पनि त्यसलाई चाहिँ त्यो नातालाई चाहिँ कसले कसरी निभाउन सक्छ भन्ने कुरा हो। कतिपय व्यक्तिले जातपातमा ल्याएर राखिदिन्छन्, उहाँहरूले जातपातमा ल्याएर परिभाषित गरिदिनुहुन्छ। र प्रेम त एउटा पवित्र चिज हो नि त, जातकै कारणले छुट्नु परेको थियो कुनै बेला।
कहिले ती व्यक्तिलाई कहिले भेट्नु भएको छ पछि?
भेटेको चाहिँ छैन, अहिलेसम्म भेटेको चाहिँ छैन।
उसलाई पश्चाताप हुने परिस्थिति कहिले बन्यो कि बनेन?
खै उहाँ आफ्नै दुनियाँमा रमाउन थाल्नुभयो, म आफ्नै दुनियाँमा रमाउन थालेँ। धेरै समय भइसक्यो। सायद केही न केही त पछुतो भयो होला सायद।
अब एउटा पप गीत सुनौँ।
हुन्छ।
आउँछ? पप गीत मनपर्छ?
पप गीत पनि मनपर्छ, सुन्ने गर्थेँ, गाउने गर्थेँ।
नमुना बनाइदियो पागल प्रेमीको, जुन बाटोमा माया लायो त्यही बाटो नै भुलिदियो, नमुना बनाइदियो पागल प्रेमीको।
धन्यवाद।
ओके, अब यो गीत त छँदैछ, मैले तपाईँबाट आम दर्शकहरूलाई पनि अलिकति उत्सुकता होस्, यति मिठो गीत गाउने कलाकार चाहिँ अब गायकै बनेर आओस् भन्ने पनि चाहन्छन्। तपाईँले रेकर्ड गरेको गीत कुनै याद छ?
केही समय पहिला पुरानो गीतहरू गरेको थिएँ र अहिले त्यति नै गीतहरू कहाँ छन् अब त एकचोटि सम्झिन्छु म, धेरै पहिला गरेको गीतहरू हो। विष्णु माझी दिदीसँग गएको थिएँ त्यति बेला, त्यति बेला एकचोटि गएको थिएँ त्यति बेला।
विष्णु माइसँग पनि गाउनुभएको छ, एउटा गाइदिनुहोस्।
दसैँ।
थाहा पाए मलिनो बनेको, मेरी प्रिय कहाँ छौ नि भनेको, तिम्रो खबर पाइसकेको छु, पाइसकेको छु। आँखा चिम्ली सम्झेर बस त तिम्रै नजिक आइसकेको छु।
धन्यवाद। यो गीत
तपाईँले अघि गाइराख्नु भएको, म यहाँ आउँदाखेरि गाइराख्नु भएको एउटा गीत थियो, अर्जुन खड्काले गाउनुभएको थियो सायद होइन, अबको दिन भन्ने गीत थियो। यो पनि एक टुक्का अन्तिममा जाँदा जाँदै त्यसपछि आम दर्शकलाई मैले अनुरोध गरेँ, उहाँको आवाज तपाईँलाई मनपर्छ, कलाकारहरूले पनि सायद यो अन्तर्वार्ता हेरिसकेपछि साँच्चै एउटा पृथक आवाज भएको नवप्रतिभा त के भन्नु, किनभने 67 सालमा रेकर्ड भएको गीत रहेछ उहाँको, तर सङ्घर्ष गरेर पनि कहिले पनि नथाक्नु भएको कलाकारको यो प्रतिभा जोडेको छु। आम दर्शकले मन पराउनु भयो, उहाँको नयाँ गीतका लागि कसैले सहयोग गर्न चाहनुभयो, उहाँलाई गायक बनाउने, उहाँसँग अरू कुनै त्यो तपाईँहरूसँग लिनुपर्ने दिनुपर्ने केही छैन, उहाँलाई बास एउटै चाहना यो क्षेत्रमा गायक बनेर अगाडि बढ्नु छ, त्यो चाहिँ तपाईँहरूले पुरा गरिदिनु हुनेछ। जसको लागि चाहिँ सिधै उहाँको म टेलिफोन नम्बर राखिदिनेछु, म अन्य कलाकारहरूसँग पनि भेटाइदिनेछु। यति मिठो गाउने कलाकारलाई अन्य कलाकार उहाँकै क्षेत्रका मोहन खड्काजीहरू, बद्री पङ्गेन दाईहरूसँग उहाँको भेट भयो भने केही सहज हुन्थ्यो कि गीत सङ्गीतमा भन्ने पनि लागेको छ। सबैभन्दा पहिले चाहिँ उहाँको प्रतिभालाई तपाईँले मन पराउनु पर्यो र त्यसको बिचमा उहाँको बारेमा त थप जानकारी दिँदै जानेछु। अन्तिममा त्यो गीत गाइदिनु।
हस्,
अबका दिन हिजो झैँ कहाँ हुन्छ, सानो तिनो गल्ती नै थाहा हुन्छ। मेरो माया त चाह्यो भने मर्न पनि सक्छ। सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। अबका दिन हिजो झैँ कहाँ हुन्छ, सानो तिनो गल्ती नै थाहा हुन्छ। मेरो माया त चाह्यो भने मर्न पनि सक्छ। सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
हस् त धन्यवाद।
कस्तो मिठो गीत गाइदिनु भयो। दर्शकहरूले पनि एउटा तपाईँ र मेरो यो अन्तर्क्रियालाई अझ भन्नुपर्दाखेरि यो विशेषतः तपाईँ र म बिचको संवादलाई सायद सकारात्मक रूपमा लिनुहुनेछ र तपाईँको चाहना त हो नि फेरि यो क्षेत्रमै फर्केर कलाकार बन्ने, कसलाई कसलाई भेट्न मन छ?
एकदम एकदम।
मलाई अग्रज कलाकारहरू जति हामी सानै हुँदाखेरि उहाँहरूको गीत सुनेर अहिले यहाँसम्म अब उहाँहरूलाई पछ्याइराखेको छु। उहाँहरू कलाकार जस्तै बद्री पङ्गेनी, त्यसै गरी राजु परियार दाईहरू, अग्रज कलाकारहरू, नारायण रायमाझी दाईहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्न मन छ। साथै हाम्रो इन्द्रेणीको कृष्ण कँडेल दाजु हुनुहुन्छ, उहाँले धेरै प्रतिभाहरू लिएर आउनुभएको छ। उहाँले धेरैलाई सपोर्ट पनि गर्नुभएको छ, उहाँहरूसँग भेट्न मन छ।
भनेपछि इन्द्रेणी जाने एकदम रहर छ।
किन भन्दा त्यहाँबाट धेरैजनाले सहयोगमा र आफू अगाडि बढ्ने माध्यम पाएको छन्। त्यस कारणले म पनि त्यहाँसम्म पुग्न पाएँ भने म पनि केही अगाडि बढ्न सक्छु कि भन्ने आशा हेरिरहेको थिएँ मैले, के अरे तपाईँको कार्यक्रमहरू हेरिरहेको थिएँ।
हेर्नुहुन्थ्यो लालीगुराँस?
तपाईँसँग पनि यसरी बसेर एकचोटि कुरा गर्नु पाए हुन्थ्यो भन्ने खालको लाग्थ्यो।
र अकस्मात भेट्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
म अचम्मै परेँ नि, मैले त सोच्न पनि सकिरहेको थिएन कसरी आउनुभयो भनेर।
है, म त यही बाटो हिँडिरहेको छु प्रायः। तपाईँ फेरि यहाँ स्कुलभित्रै यो त्रिचन्द्र क्याम्पसभित्र मजाले बसेर यहाँ कोही त हुनुहुन्न थियो नि तपाईँको आफ्नो साथीभाइ?
यहाँनिर कोही पनि होइन, म एक्लै आएर बसिराख्ने ठाउँ हो।
घाम ताप्न आउनु भएको
हजुर, घाम ताप्दै गाउँदै म मेरो साथी यही हो, यहाँ लिएर चाहिँ एकचोटि दिनमा एकचोटि चाहिँ यहाँ आइराखेको हुन्छु, आउने गाउने गरिराखेको हुन्छु।
यहाँ अगाडि नै तपाईँहरूको मुस्लिमहरू
मेरो मस्जिद यहाँनिर साइडमा छ, एकचोटि यहाँ दिनमा एकचोटि यहाँ आउने गर्छु, शुक्रबार एकचोटि आउने गर्छु। तर प्रत्येकचोटि यहाँ आएर यहाँ आनन्द छ, अलिकति सुनसान छ, शान्त छ। यहाँ आएर बसेर केही सिर्जनाहरू हुन्छ कि केही कम्पोजहरू हुन्छ कि भन्ने हिसाबले यहाँ आएर बसेर एक दुईवटा गीतहरू गुनगुनाउने गर्छु यहाँनिर आएर। यहाँ आनन्द छ। हजुर।
हुन्छ। तपाईँलाई के गरी गायक बनाउनका लागि सहयोग गर्न चाहनुभयो दर्शकले भने तपाईँको टेलिफोन नम्बर दिनु मिल्छ?
मेरो टेलिफोन नम्बर 9851207684, यो मेरो नम्बर हो। र विशेष गरी अब म त्यति बोल्न जानेको मान्छे त होइन, त्यति धेरै कुराहरू मसँग ज्ञान भएको मान्छे पनि होइन। एउटा कुरा के थियो भने सबैभन्दा मनमै सानैदेखि अब रहरको कुरा थियो र एउटा सपनाको कुरा पनि थियो। त्यसैले आज यो 10 वर्ष यस क्षेत्रमा खर्च गरिसकेँ। अब यो 10 वर्ष अगाडि म कतै विदेशतिर गइसकेको भए पनि अहिले घर बनाइसक्थेँ होला। यही क्षेत्रमा लाएर अहिले केही पनि गर्न सकेको छैन। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको सहयोगलाई मैले आशीर्वाद सम्झेर लिनेछु।
हुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।